दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गामा यहाँहरूलाई स्वागत छ। तपाईले यो कार्यक्रम रेसुङ्गा नगरपालिकाको आर्थिक सहयोगमा बी टेलिभिजनको उत्पादनमा हरेक हप्ताको बिहिबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म बी टेलिभिजनमा हेर्न सक्नुहुन्छ। हामीले कार्यक्रम हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गामा रहेर रेसुङ्गा नगरपालिकाले गरेका विविध गतिविधिहरू र रेसुङ्गा नगरपालिकाभित्र भएका विविध गतिविधिहरू समेटेर रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। आज पनि यो अर्को नयाँ श्रृङ्खलामा उपस्थित भएका छौँ रेसुङ्गा नगरपालिकाका विविध गतिविधिहरूको साथमा। आज हामीसँग दुईवटा सामग्री छन्। एउटा सामग्री मझ्याङ लिफ्टिङ खानेपानी आयोजनाको मेयर डिलीराज भुसालद्वारा शिलान्यास गर्नुभएको छ भने यसैगरी रेसुङ्गा नगरपालिकाले उपल्लो तमघास माध्यमिक विद्यालयमा रहेका फरक क्षमता भएका विद्यार्थीहरूको लागि यो चिसो मौसममा लत्ता कपडाहरू पनि सहयोग गरेको छ। त्यसैले यी दुईवटा रिपोर्टहरू आजको कार्यक्रममा हामीले प्रस्तुत गर्नेछौँ। सुरुवात गरौँ पहिले बहुप्रतीक्षित मझ्याङ लिफ्टिङ खानेपानी आयोजनाको। रेसुङ्गा नगरपालिकाभित्र विभिन्न ठाउँहरूमा खानेपानीको चरम अभाव थियो र यो लिफ्टिङ खानेपानीको शिलान्यास भएको छ। शिलान्यास भइसकेपछि पक्कै पनि यहाँको खानेपानीको समस्या अन्त्य भएर जानेछ, हटेर जानेछ भन्ने विश्वास नगरपालिकाले लिएको छ। नगर प्रमुख डिलीराज भुसालको निरन्तर सहयोग, पहल र उहाँले गर्नुभएको अथक मेहनत प्रयासले सम्भव भएको बताउनुहुन्छ। यस सम्बन्धी यो रिपोर्ट हेरौँ, त्यसपछि हामी अर्को रिपोर्ट प्रस्तुत गर्न आउनेछौँ।
गुल्मीको रेसुङ्गा नगरपालिकाको बहुप्रतीक्षित आयोजना रेसुङ्गा भाँडेगाउँ मझ्याङ खोला खानेपानी आयोजनाको शिलान्यास गरिएको छ। बुधबार रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिलीराज भुसालले यस खानेपानी आयोजनाको शिलान्यास गर्नुभएको हो। जलवायु अनुकूलित बृहत खानेपानी आयोजना अन्तर्गत रेसुङ्गा नगरपालिकामा खानेपानीको समस्या समाधानका लागि रेसुङ्गा भाँडेगाउँ मझ्याङ खोला खानेपानी आयोजनाको त्रिपक्षीय सम्झौता गरिएको थियो। सङ्घीय खानेपानी आयोजना डिभिजन कार्यालय अर्घाखाँची, खानेपानी उपभोक्ता समिति तथा त्यस खानेपानी योजना निर्माणको जिम्मा लिएको कन्काई जयमाता जेबी प्राली बीच 25 करोड 12 लाख रुपैयाँ लागत इस्टिमेटको सम्झौता गरिएको थियो। खानेपानी आयोजनाको शिलान्यास गर्दै मेयर भुसालले निकै ठुलो दौडधुपबाट खानेपानी योजना पार्न सफल भएको बताउनुभयो। अहिले आफैले शिलान्यास गरी योजनाको कार्य शुभारम्भ गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले नगरपालिकामा खानेपानीको समस्या समाधानका लागि आफू निरन्तर लागिरहेको भन्दै आफ्नो कार्यकालमै नगरपालिकालाई खानेपानीको समस्याबाट मुक्त बनाउने बताउनुभयो। यो योजना सम्पन्न भएपछि यस नगरपालिकाको 14वटै वडाहरूमा गुणस्तरीय शुद्ध खानेपानी घर घरमा पुर्याउने उहाँले बताउनुभयो। आफू निर्वाचनमा जाँदा नगरवासीलाई प्रशस्त खानेपानी पुर्याउने निर्वाचनमा गरेको अठोट पुरा गरेरै छाड्ने बताउनुभयो।
रेसुङ्गा नगरपालिकाभित्र 14 वडामा पुर्याउने लक्ष्य हो र ठुलो यो पानी 50औँ वर्षलाई पुग्ने पानी आज हामीले शिलान्यास गरेका छौँ र निर्माण व्यवसायले भोलि आजदेखि काम सुरु गर्नको छ। यो टङ्कीको शिलान्यास भएको छ। यहाँ मझ्याङ खोलाबाट यहाँ निकालेर सबै वडा वडामा पुर्याउने लक्ष्य छ। यसलाई जति सक्दो छिटोभन्दा छिटो जनतालाई राम्रो सुरक्षित अति आधुनिक खालको चाहिँ नि टङ्की बन्दैछ र सुरक्षित हिसाबले त्यसको चाहिँ नि पानी नै प्युरिफाइड गरेर त्यो पानीलाई चाहिँ नि घर घर जाने पानी फिल्टर गर्न नपरोस् र राम्रो पानी खुवाउने प्रतिबद्धता अनुसार यो पानी 18 महिनाभित्रै मेरो कार्यकालमै पानी जनतालाई खुवाउने अठोट गरेको थिएँ। जहाँसम्म लाग्छ निर्माण व्यवसायले ढिलो गरिदिने होइन भने मेरो कार्यकालमा सबै वडामा पानी पुर्याउने मेरो जौनो मेरो दृष्टिकोण, जौनो मेरो इच्छा थियो, त्यो पुरा हुने सम्भावना देखेको छु। वास्तविक गुल्मी जिल्लाको ठुलो योजना हो र लिफ्टिङ यो राम्रो आज चाहिँ यो लिफ्टिङ 30-35 करोडको त्यति मात्रै नभए पनि थप गर्दा यो 40-50 करोड पनि पुग्छ र ठुलो पानी योजना हो। र मलाई आफू मेरो कार्यकालमा योजना ल्याएर र यो यहाँ ल्याएर शिलान्यास गर्न पाएकोमा म असाध्यै खुसी छु र जनताको शुद्ध पानी खुवाउने, जनतालाई पानी खुवाउने अठोट गरेको थिएँ, त्यो पुरा हुन्छ कि भन्ने विश्वास लिएको छु। त्यसमा म असाध्यै खुसी छु, यसमा सन्तुष्ट छु। यहाँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूलाई यो नगरवासीहरूलाई मैले एकदम पानी प्युरिफाई गरेको सुदृढ पानी गरेर राम्रो तपाईँ घर घर पानी ल्याउने जुन मैले प्रतिबद्धता गरेको थिएँ त्यो पुरा गर्छु भन्ने मेरा विश्वास छ र पुरा हुन्छ र तपाईँहरूलाई धैर्य रहनुहोस्। 2 वर्षभित्र तपाईँहरूका घर घर पानी पुर्याउने मैले चाहिँ नि बाचा गरेको छु।
खानेपानी उपभोक्ता समितिका अध्यक्ष तथा रेसुङ्गा नगरपालिका 3 का वडाध्यक्ष थमन केसीले गौरवको योजनाको रूपमा रहेको यस खानेपानी आयोजनाको शिलान्यास गर्नु महत्त्वपूर्ण क्षण भएको बताउनुभयो।
यो रेसुङ्गा नगरपालिकाको एउटा गौरवको योजना रेसुङ्गा मझ्याङ भाटगाउँ खानेपानी आयोजना हो। यो भर्खर हामी एक महिना अगाडि चाहिँ सम्झौता गरेका छौँ। 25 करोड 12 लाख रुपियाँको सम्झौता गरेर अहिले यो कार्यान्वयनको चरणमा गएको छ। आजैदेखि चाहिँ शिलान्यासको काम पनि हामीले सम्पन्न गरेका छौँ र यो वर्ष यो टेन्डर मार्फत हामीले पम्पको काम सबै गर्छौँ, स्टेट ट्याङ्कहरूका काम सबै गर्छौँ, पम्प हाउसका काम सबै गर्छौँ। अनि गएर यो जुन रिजर्भायर ट्याङ्कहरू छन्, 11वटा ट्याङ्कहरू छन्, पुरानो नयाँ ट्याङ्कहरू, त्यसको काम सबै गर्छौँ। पुराना ट्याङ्कहरू 16वटा छन्, 27वटा खानेपानीको ट्याङ्कीहरूमा चाहिँ हामीले मेन लाइन मार्फत चाहिँ पानी पुर्याउँछौँ। यो पानी रेसुङ्गा नगरपालिकाका सबै वडामा भाटगाउँ लगायत तमघास, सिमीचौर, दुबीचौर, पराल्मी, अनि गएर भुवनपानी, चेकमी सबै ठाउँमा चाहिँ यो पानी पुग्छ। र अब आजदेखि विधिवत रूपमा यो कामको चाहिँ हामीले सुरुवात गरेको छौँ। अब हामीले 11वटा नयाँ ट्याङ्कीहरू निर्माण गर्छौँ। अब यो पानी चाहिँ माथि रेसुङ्गाको सिद्ध बाबासम्म पनि पुग्छ, सानो रेसुङ्गा पुग्छ, गौशाला साउने पुग्छ, अर्जुन पुग्छ, उनाइचौर पुग्छ, अनि गएर एयरपोर्ट पुग्छ। सबै महत्त्वपूर्ण ठाउँहरूमा यो पानी पनि पुग्छ। अनि गएर सबै जहाँ जहाँ सुक्खाग्रस्त छ, नगरवासीहरूले जहाँ पानी प्राप्त गर्न सकेका छैनन्, पानीको समस्या छ, त्यो सबै क्षेत्रलाई यसले चाहिँ कभरेज गर्छ। नगरपालिकाका नगरवासीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण क्षण हो यो। अब हामीले धेरै समय अगाडिदेखि यो योजनालाई अगाडि बढाएका थियौँ, तर वृहत रूपमा चाहिँ यो योजनाको बजेट आउन सकेको थिएन। यसपटक चाहिँ यो बजेट चाहिँ अलि ठुलो स्केलमा आएको छ। तैपनि अब फेरि पनि अर्को पूरक योजना लिएर यसलाई पूर्णता दिनुपर्ने हुन्छ। तथापि नगरवासीहरूको जुन नगरभित्र जुन पानीको समस्या थियो, त्यो समस्या चाहिँ आगामी 30-40 वर्ष 50 वर्षलाई यो योजनाले समाधान गर्ने भएकाले म पनि यो उपभोक्ता समितिको अध्यक्षका हैसियतले र सबै नगरवासीहरूले पानी पाउने जुन एउटा योजनाको सुरुवात भएको छ, त्यसको लागि म आफू पनि खुसी छु र सबै यस कार्यमा सहयोग गर्ने सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
यस खानेपानी आयोजनाको 21 महिने निर्माण अवधि र बाँकी 3 महिना परीक्षण अवधि रहेको सङ्घीय खानेपानी आयोजना डिभिजन कार्यालय अर्घाखाँचीका इन्जिनियर विजय खरेलले बताउनुभयो। यो खानेपानी सञ्चालनमा आएपछि कम्तीमा 20 वर्षसम्म नगरपालिकामा पानीको अभाव नहुने गरी निर्माण गर्न लागि इन्जिनियर खरेलको भनाइ छ।
यो नगर क्षेत्रको बहुप्रतीक्षित आयोजनाको रूपमा सबै नगरवासीले लिनुभएकै यथार्थ नै छ र नेपाल सरकार सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना अर्घाखाँची र कन्काई जयमाता जेभी र त्यसै गरी उपभोक्ता समितिबीच त्रिपक्षीय सम्झौता हामीले जुन सम्पन्न गरेको थियौँ, त्यसपछि आज शिलान्यासको कार्यक्रम सम्पन्न भएको छ। मलाई एकदम खुसी लागेको छ यस सन्दर्भमा। र यो हाम्रो 2 वर्षमा सक्ने लक्ष्य हो। 2 वर्षमध्ये 21 महिना यसको निर्माण अवधि रहन्छ भने 3 महिनाको टेस्टिङ एन्ड कमिसनिङ पिरियड जुन परीक्षण गर्ने अवधि हो, त्यसरी राखेका छौँ। र यसमा मुख्य मुख्य संरचनाहरूको कुरा गर्दाखेरि यो मझ्याङ खोलादेखि हाम्रो प्रति सेकेन्ड 30.2 लिटर प्रति सेकेन्डको दरले लिफ्ट गर्ने।
आज हामीले जुन निर्माण गर्दै यो शिलान्यास गर्दै गरेको
शिलान्यास यही स्पटमा चाहिँ यो मुख्य वितरण टङ्की बन्छ। यो हाम्रो चौथो स्टेसन हो। यो जम्मा जम्मी 5 लिफ्टको प्रोजेक्ट हो र यो अलिकति चुनौतीपूर्ण नै छ। नेपालमा पनि यस किसिमका प्रोजेक्टहरू अत्यन्त कम बनेका छन्। बृहत पम्पिङ प्रोजेक्टमा पर्छन् यस्ता खालका। जलवायु अनुकूलित बृहत खानेपानी आयोजना भन्ने हाम्रो विभागमा एउटा चाहिँ छ, त्यस अन्तर्गतै यो कार्यान्वयन भइरहेको हो। र यो ठाउँसम्म हामीले चाहिँ 30.2 लिटर प्रति सेकेन्डले पम्पिङ गरिसकेपछि यहाँबाट चाहिँ नगरभरिका एक्जिस्टिङ टङ्कीहरूमा वितरण गरिन्छ। र अन्तिम भनेको हाम्रो माथि सिद्ध बाबा भन्ने ठाउँमा यो चाहिँ अलिकति सानो लिफ्ट हो, तर यसको हेड चाहिँ अलिकति 411 मिटर हेड छ। यो अलिकति यो 5वटा मध्ये सबभन्दा धेरै हेड भएको चाहिँ यो स्टेसनमा पर्छ, यहाँदेखि माथि सिद्ध बाबासम्म। र यसमा चाहिँ आरसिसी टङ्कीहरू विभिन्न साइजका 11वटा छन् र हामी तल पम्पिङ गर्नुभन्दा अगाडि यसलाई पानी शुद्धिकरण गरेर मात्र चाहिँ पम्पिङ सिस्टममा पठाउँछौँ। त्यसमा चाहिँ plain sedimentation tank, roughing filter सहितको र त्यस्तै गरेर स्लो स्यान्ड फिल्टर भन्ने चाहिँ हामी पानी शुद्धिकरण गर्ने संरचनाहरू बन्छन्। यही नै हो यसको मुख्य मुख्य प्राविधिक। 11वटा हामी नयाँ नै बनाउँछौँ। 3टा टङ्की हो पम्पिङ मेनमै पर्छ, अरू बाँकी भनेको पहिला चाहिँ एक्जिस्टिङ भइरहेको ठाउँमा नपुगेका ठाउँमा नयाँ पनि बनाउँछौँ। र यो सिस्टम कसरी डिजाइन भएको भन्दाखेरि यो चाहिँ हाम्रो 20 वर्षपछि चाहिँ प्रतिदिन 19 लाख लिटर चाहिँ पानी अभाव हुने देखियो। त्यसो गर्दाखेरि प्रतिदिनमा हामीले 18 घन्टा पम्पिङ राखेका छौँ। त्यो गर्दाखेरि 30.2 लिटर तान्दाखेरि र 18 घन्टा पम्प चलाउँदाखेरि 20 वर्षसम्मलाई पनि चाहिँ यसले पुग्ने, यो चाहिँ यसको चाहिँ मुख्य डिजाइन हो।
दर्शक महानुभावहरू, हेरिहाल्नुभयो। अब पक्कै पनि यो आयोजना सम्पन्न भयो भने रेसुङ्गा नगरवासीहरूको लागि एउटा सुखद अवसर हुनेछ, ऐतिहासिक दिन हुनेछ। किनभने यहाँ पानी तेलभन्दा महँगो थियो भन्ने समाचारहरू कुनै बेला तपाईँहरूले पढ्नु भएको थियो होला। ट्याङ्करले पानी बोक्नुपर्ने अवस्था थियो। यो आयोजना सम्पन्न भइसकेपछि यहाँका नागरिकहरूले, यहाँका बासिन्दाहरूले पक्कै पनि शुद्ध पानी र गुणस्तरीय पानी पिउन पाउनुहुनेछ। र यो आयोजना जसरी शिलान्यास भएको छ त्यसै गरी नै यसको निर्माण अवधिमा यो आयोजना सकियोस्, हाम्रो पनि कामना छ। दर्शक महानुभावहरू, अब लागौँ कार्यक्रमको दोस्रो विषयवस्तुतर्फ। आजको दोस्रो विषयवस्तुमा रेसुङ्गा नगरपालिकाले उपल्लो तमघास माध्यमिक विद्यालयमा रहेका विद्यार्थी भाइ बहिनीहरू जोसँग फरक क्षमता छ, फरक फरक क्षमता भएका विद्यार्थीहरूले त्यस विद्यालयमा अध्ययन गर्ने गर्दछन् र पछिल्लो समय कोरोना महामारी उत्तिकै बढेको छ। कोरोना महामारीका बीच र चिसो यो बाट बच्नको लागि, यसबाट बचाउनको लागि नगरपालिकाले त्यहाँ रहेका विद्यार्थीहरूको लागि केही भए पनि लत्ता कपडा सहयोग गरेको छ। यो रिपोर्ट हेरौँ, त्यसपछि आउनेछौँ।
रेसुङ्गा नगरपालिकाले फरक क्षमता भएका विद्यार्थीहरूले पढ्ने विद्यालयमा न्यानो कपडा सहयोग गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको 29औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा रेसुङ्गा नगरपालिका 9 उपल्लो तमघास माध्यमिक विद्यालयमा नगरपालिकाले स्वेटर र ज्याकेट वितरण गरेको हो। विद्यालयमा आयोजित कार्यक्रममा नगर प्रमुख डिल्लीराज भूषालले विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्नुभएको थियो। कार्यक्रममा बोल्दै प्रमुख भूषालले उक्त विद्यालयलाई गुणस्तरीय बनाउन लागिरहेको बताउनुभयो।
र यिनी अपाङ्ग भएका चाहिँ नि हाम्रा भाइ बहिनीहरूलाई हामीले साँच्चैकै हाम्रा छोराछोरीभन्दा बढी माया गरेर हामीले उहाँहरूलाई राख्नुपर्छ र उहाँलाई शिक्षा दिनलाई हामीले कन्जुस गर्न हुँदैन। ठिक छ, हामीले माथि यसलाई अब गराउन सक्ने र नगरपालिकाबाट सहयोग गर्न र नगरपालिकाबाट गर्न पर्ने रहेछ भने र हामीले गर्न सक्ने रहेछौँ र विधि कानुन नियम रहेछ भने हामीले यसलाई कन्जुस गर्ने छैनौँ। र यो विद्यालय साँच्चीकै हामी रेसुङ्गा नगरपालिका आउनुभन्दा आइसकेपछि धेरै कुराहरू यसले फड्को मारेको छ। पहिला यो वास्तविक यो सदरमुकाम भए पनि पिछडिएको यो विद्यालय हो र यो विद्यालय विशेष आफैमा मैले महत्त्व ठानेको छु, किनभने साँच्चीकै विद्यालयमा साँच्चीकै गरिबी विद्यार्थीहरू पढ्नुहुन्छ र यहाँ दलित जनजाति विद्यार्थीहरू धेरै पढ्नुहुन्छ र हामीले यही वार्ड नम्बर 9 को धेरै विद्यार्थीहरू पैसा हुनेका विद्यार्थीहरू कोही बोर्डिङमा पढ्नुहुन्छ, कोही चाहिँ राम्रो स्कुल भनेर खोजेर जानुहुन्छ, महेन्द्र महावी, सिद्ध बाबा। तर यो स्कुललाई चाहिँ नि यहाँ पनि राम्रो गरौँ भन्ने दे हुने हो भने आज सिद्ध बाबा महेन्द्र महावी गरेरै भएको हो, यो पनि बनाउन सक्छौँ। हामी सबै लाग्नुपर्छ। यो विद्यालय साँच्चीकै मन्दिर हो, यसलाई कसैले यताउता गर्न हुँदैन, राजनीति गर्न हुँदैन। यहाँ बेला बेलामा विभिन्न अडचनहरू आएका छन्, मलाई थाहा छ, म पनि सँगसँगै छु। हामीले नगरपालिकाबाट गर्नुपर्ने, हामी आइसकेपछि हामीले यही भवन पनि यो हाम्रो पालिकाबाट तल्लो तल्लो बनाएका थियौँ र त्यसमा यो सार्वजनिक जग्गा मिचियो भनेर बढी अवरोधहरू भयो र सम्झाइ बुझाइ गरेर सबैले मान्नुभयो र बनायौँ र अहिले अर्को तालो छ। र पुनः फेरि 4 कोठाको भवनको लागि नगरपालिकाबाट वडाबाट छुट्याउने रकमबाट 60 लाख हामी छुट्याएका छौँ र त्यो स्वीकृति भएको छ। त्यो विद्यालय अब 3-4 कोठा कहाँ बनाउने हो, यहाँ धेरै अड्किराखेको छ। यहाँको व्यवस्थापनले पूर्व राममणि लगायत अहिले हालको व्यवस्थापनले के भन्छ भने सकभर यो खाली ठाउँ राखेपछि बच्चाहरू खेल्न ठिक हुन्थ्यो र त्यही विद्यालयमाथि अर्को कोठा थप्न पावर जग्गा बच्थ्यो, जग्गा छोटो छ भन्ने कुरो राख्नुभएको छ। र हामीले पनि प्राविधिक दृष्टिकोणले भयो भने ठिक छ भनेर मैले पनि भनेको छु। प्राविधिक दृष्टिकोणले दिन्छ भने बनाउन हुन्थ्यो, यहाँ दिन्छ, यो भवन एकदम बलियो छ भनेर प्राविधिकले भन्दा भन्दै पनि कहिलेकाहीँ यो विद्यालयमा मैले भन्नै पर्छ, राम्रा काम गर्दा पनि यहाँ सानसानो अवरोधहरू आउने गरेका छन् र त्यो पनि अवरोध आउँछ कि भनेर यहाँ व्यवस्थापन डराइराखेको छ। होइन, काम गर्नुहोस्, हामीले काम गर्ने स्वच्छ हिसाबले अगाडि बढ्नको लागि, राम्रा काम गर्नको लागि ठिक छ, विरोध आउँछ, उहाँहरू आफै पछाडि हट्नुहुन्छ, त्यस्तो नगरौँ। पल यो विद्यालय मन्दिर हो, यसलाई चाहिँ नि वास्तविक कुरो यसलाई विरोध गर्नु हुँदैन। यसलाई कसरी सपार्ने, कसरी यसको प्रगति गर्ने, भवन होस्, फर्निचर होस्, हरेक कुराहरू अहिले पनि हामीले धेरै गरेका छौँ। यहाँ कम्प्युटर आएनन् कि यहाँ धेरै कुराहरू आएका छन्, नहोला। हामी र म आइसकेपछि यसको पहुँच केही कुराहरू आएको छ, प्रदेशमा पुर्याइएको छ, केन्द्रमा पुर्याइएको छ, परराष्ट्र मन्त्रीज्यूलाई धेरै घचघचाइराखिएको छ। यो विद्यालयलाई यो अपाङ्गता बस्ने यो सबै र विद्यार्थी, गरिब विद्यार्थी पढ्ने विद्यालय हो, यसलाई धेरै गर्नुपर्छ, तल व्यवस्था छैन। त्यति मात्रै नभएर यो विद्यालयले अझ के गरेको छ भने निःशुल्क कृषि विषय पढाएको छ, न त त्यसको दरबन्दी छ, न तिन विद्यार्थीबाट फिस उठाउने गरिएको छ। हामीले निःशुल्क पढाइ गरेकोले यहाँ रात पनि छैन, यहाँ चाहिँ नि कोटा विद्यालय यहाँका पढाउने टिचरहरूको पनि यहाँ व्यवस्था छैन। यही विद्यालयले आफ्नो आन्तरिक स्रोतबाट सुख दुःख गरेर चाहिँ नि जनतालाई थामेको छ। हामीले अलिकति नगरपालिकाबाट पनि हेर्न पर्ने पनि छ यसलाई। यो अन्यत्र विद्यालय नगरपालिका भरिका माविलाई भन्दा अरू विद्यालयलाई भन्दा यसलाई ध्यान दिनुपर्छ हामीले, किनभने यही गुल्मी जिल्लाका स्थानीय तहका करिब करिब पनि अपाङ्ग भएका विद्यार्थीहरू 11वटा स्थानीय तहका विद्यार्थीहरू यहाँ छन् र हामीले साँच्चीकै विद्यालयलाई धेरै पहिलेदेखिको यो गरेकोमा धेरै यो पूर्व व्यवस्थापन समिति होस् अहिले होस् धेरै धन्यवाद दिनुपर्छ। धेरै राम्रा कामहरू गरिरहेका छन् र सबैले यस विद्यालयको लागि अरूभन्दा हामीले गर्न पर्ने कामहरू गर्नु नै छ र वडाले पनि वास्तविक राम्रो काम गरेको छ यो 9 नम्बर वडाले र विकासको लागि पनि त्यत्तिकै गरेको छ र विद्यालयलाई ध्यान दिएको छ। हामीले बुझेको छु, मैले बुझेका छौँ। त्यस कारणले गर्दा यहाँहरूलाई वडा समिति सम्पूर्ण जनप्रतिनिधिलाई मैले धन्यवाद दिन चाहन्छु। यो विद्यालयलाई धेरै ध्यान जाओस्। अन्यत्र वडामा विकासभन्दा पनि यो विद्यालयले गरेको विकास हो भन्ने यहाँहरूले ठान्नुहुनेछ। रकम हामीले नगरपालिका र विनियोजन वडाको रकमबाट अहिलेको रकम वास्तविक कुरो हाम्रो योजनाहरू वडामा दिने अति आवश्यक वडाहरू बजेटमध्ये अहिले यस वडामा पर्ने बजेटबाट यो विद्यालयलाई बनाउने रकम छुट्याइएको। वडालाई ठिकै हो, आफ्नो जनपदले गर्नुपर्ने कामहरू हामी यो गर्छौँ ऊ गर्छौँ भनेर भन्नुभएको थियो होला, तर हामीले माथिबाटै यसलाई चाहिँ नि विद्यालयले नै बनाउनुपर्छ भनेर रकम छुट्टियो छ। हाम्रो गौरवका योजना मध्ये यो 9 नम्बर वडाको गौरव योजना विद्यालयलाई पारिएको छ र त्यस कारणले वडा कमिटीलाई समस्या त होला, तर तपाईँहरूलाई यति भन्छु कि मैले विद्यालय नै तपाईँहरूको सम्पत्ति हो, सबभन्दा ठुलो। बाटो कुनै बेला बन्छ, खानेपानी बनाउँछौँ, खानेपानी समस्या पनि त्यति छैन 9 नम्बरमा, अरू समस्या नि होलान्, तर सबभन्दा तपाईँहरू वडा अध्यक्ष लगायत मैले तपाईँहरू जनप्रतिनिधिलाई के भन्छु भने सबभन्दा तपाईँको महत्त्वको कुरो भनेको यो विद्यालयलाई ठान्नु होला। मैले यही अनुरोध गरेँ तपाईँहरूलाई, यो विद्यालय तपाईँहरू छन्जेल हामी छन्जेल यसको प्रगतिको कामना वडा कमिटीले गर्नेछ। किनभने यहाँका यस्ता विद्यार्थी भाइ बहिनीहरूलाई प्रगतिको बाटो लैयाम र यहाँहरूलाई सक्षम गरायौँ भने हाम्रो ठुलो धर्म भने पनि विकास भने पनि सबै यही हुनेछ। र म अब धेरै नभनिकन यो विद्यालयलाई मैले आफूले म छन्जेल नगरपालिकामा अथवा नहुन्जेल पनि म नगरपालिका मेयर नभए पनि आफ्नो व्यक्तिहरूले यसलाई सहयोग गर्ने जहिले पनि अठोट प्रतिबद्धता जाहेर गर्दछु र म त्यहाँ रन्जेल पनि गर्नेछु। म त्यहाँबाट मेयर गएपछि पनि, मेयरको अवधि सकिए पनि मैले यो विद्यालय जहिले पनि सम्झनेछु र यसको प्रगतिको कामना जहिले पनि गर्नेछु र मैले आफूले भ्याएसम्म यो विद्यालयको प्रगतिको जहिले पनि मैले अपेक्षा राख्दछु र म आफूले गर्न पर्ने कामहरू पनि गर्नेछु।
यस्तै उक्त कार्यक्रममा बोल्दै उपप्रमुख सीता भण्डारीले आफू निर्वाचित भएर आएपछि यस्ता अपाङ्गता भएका बालबालिकाहरूलाई सहयोग गर्दै आएको र भविष्यमा पनि यस्तो सहयोग निरन्तर रहिरहने बताउनुभयो।
हामी निर्वाचित भएर आइसके पछाडि रेसुङ्गा नगरपालिकाको कार्यपालिकाले अपाङ्गता भएका बालबालिकाहरूलाई कुनै न कुनै रूपबाट हामीले सहयोग गर्दै आएका छौँ र भविष्यमा पनि हामीले यस्ता अपाङ्गता भएका भाइ बहिनीहरूलाई काम गर्ने सङ्घ संस्थाहरूलाई सहयोग अवश्य गर्नेछौँ। हाम्रो क्षमताभन्दा बाहिर हामीले नसके तापनि धेरै सङ्घ संस्थाहरू भएको हुनाले हामीले सबैलाई सम्बोधन गर्नुपर्ने भए तापनि यस्ता फरक क्षमता भएका विद्यार्थीहरूलाई काम गर्ने सङ्घ संस्थाहरूलाई प्राथमिकतामा पार्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। अहिले कोभिडका कारणले विश्वभरिका लगभग 40% भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरू आफ्नो रोजगारबाट विमुख हुनुभएको छ। यो अत्यन्त शोचनीय कुरा हो। आज हामीले यो अपाङ्गता क्षेत्रमा हाम्रो कार्यक्रम गरिरहँदा मलाई लाग्छ हामीले ठुल्ठुला कार्यक्रमहरू गरेर भाषण गरेर एक दिन कार्यक्रम मनाउनुभन्दा पनि हामीले यो अपाङ्गता भएका बालबालिकाहरूलाई काम गर्ने सङ्घ संस्थाहरू अथवा बालबालिकालाई नै हामीले प्रमुख महत्त्व दिएर यदि हामीले नगद अथवा केही उहाँहरूलाई अरू सहयोग गर्न सक्यौँ भने त्यो नै प्रभावकारी हुन्छ भन्ने मैले ठानेकी छु। त्यसै अनुरूप हामीले वडा वडामा त्यसै अनुसारका कार्यक्रमहरू गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। भाषण गर्ने, धेरै मानिसहरू जम्मा गर्ने त्यो एकछिन प्रभावकारी देखिए तापनि त्यसले दीर्घकाल रूपमा ती जुन उद्देश्यका साथ हामीले कार्यक्रमहरू कल्पना गर्छौँ त्यसै अनुसार त्यसको उपलब्धता हुँदैन भन्ने मैले ठान्दछु। त्यसै अनुसार हामी अगाडि बढ्ने हाम्रो अठोट रहेको छ।
शिक्षण पेसामा सबैभन्दा गर्व गर्न लायक क्षेत्र अपाङ्गता भएका बालबालिकाहरूलाई अध्यापन गराउनु, मार्गदर्शन गर्नु लगायत रहेको बताउँदै यस्तो पेसालाई पुण्य काम गरेको महसुस गर्न रेसुङ्गा नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष थम्मन बहादुर केसीले आग्रह गर्नुभयो।
म के कुरामा विश्वस्त छु भने यो काम अत्यन्तै जटिल हो, तर शिक्षणहरूमा सबैभन्दा जटिल भए पनि सबैभन्दा महत्त्वपूर्ण काम, साँच्चीकै एउटा पुण्य प्राप्त गर्ने काम, सामाजिक सेवाको भावले र एउटा शिक्षण पेसाको हिसाबले सबैभन्दा गर्व गर्न लायक क्षेत्र यहीँ अपाङ्ग भएका विद्यार्थीहरूलाई शिक्षण गर्नु, उहाँहरूलाई मार्गदर्शन गर्नु, समाजमा उहाँहरूको उन्नति र प्रगतिको लागि बाटो देखाउने काम गर्नु सबैभन्दा महान काम हो। मैले भने शिक्षण कार्यमा सबैभन्दा जटिल भए तापनि यस क्षेत्रमा काम गर्ने सबै शिक्षक साथीहरू, आया आमाहरू र अरू कर्मचारी साथीहरू, तपाईँहरू आफ्नो पेसाप्रति अत्यन्तै गर्व गर्नुहोस्, आफ्नो पेसालाई साह्रै पुण्य काम गरेको महसुस गर्नुहोस्। किन भन्दा योभन्दा महत्त्वपूर्ण काम, योभन्दा महत्त्वपूर्ण क्षेत्रमा चाहिँ तपाईँहरूले पदीय हैसियतले ठुलो पद प्राप्ति गर्नुहोला, अरू सबै कामहरू गर्नुहोला, तर सामाजिक दृष्टिले, हाम्रो आध्यात्मिक दृष्टिकोणले र आधुनिक विज्ञानमा शिक्षाको वर्णन गर्दै गर्दाखेरि, शिक्षाको समीक्षा गर्दै गर्दाखेरि तपाईँहरू जुन हिसाबले यस क्षेत्रमा पवित्र भावले लाग्नु भएको छ, तपाईँहरू अहिलेको समयमा मात्रै होइन, तपाईँहरूलाई साँच्चीकै तपाईँहरूको सन्ततिसम्म पनि यो सेवाभावले तपाईँहरूलाई शान्ति मिल्नेछ, तपाईँहरूको सन्तानलाई समेत यसले राम्रो गर्नेछ, मैले आफूले महसुस गरेको छु। हामीलाई धेरै कुराहरू थाहा छैन।
धेरै कुराहरू थाहा छैन। अपाङ्गता विभिन्न किसिमका हुन्छन्। बौद्धिक अपाङ्गता हुन्छ, शारीरिक अपाङ्गता हुन्छ र बौद्धिक अपाङ्गताभित्र पनि कतिपय सुस्त मनस्थितिका, कतिपय बहिरा, कतिपय चाहिँ अन्य हिसाबले चाहिँ प्रभावित भएका अपाङ्गता भएका, फरक फरक क्षमता भएका, फरक फरक अपाङ्गता भएका विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूमध्ये यस ठाउँमा चाहिँ बौद्धिक अपाङ्ग र बहिराहरूलाई शिक्षण गराउने गरिएको छ।
अपाङ्गता भएका व्यक्तिहरूलाई दया मायासँगै अवसरको खाँचो भएकोले त्यसको समेत वातावरण तयार गरिदिनु हुन सोही विद्यालयकी प्रधानाध्यापक पिङ्की भूषालले आग्रह गर्नुभयो। साथै बहिरा तथा बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूको उक्त विद्यालयमा 5 कक्षासम्म मात्र अध्ययन हुने भएकोले त्योभन्दा माथिल्लो कक्षासम्म पढाउन आवश्यक स्रोत शिक्षकहरूको दरबन्दी लगायत अन्य व्यवस्थाहरू मिलाइदिनु हुन आग्रह समेत गर्नुभयो।
अपाङ्गता भएका व्यक्तिहरूलाई दया करुणा भन्दा पनि अवसरको खाँचो छ। कृपया हामी सबैले यी विद्यार्थीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई माया त दिनै पर्छ, त्यसको साथसाथै अवसरको पनि हामीले व्यवस्था मिलाइदिनुपर्छ भन्ने मलाई लाग्दछ। यहाँ स्थानीय निकायका विद्वत व्यक्तित्वहरू हुनुहुन्छ, शिक्षा शाखा प्रमुख हुनुहुन्छ, सम्पूर्ण व्यक्तित्व हुनुहुन्छ। यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, यस वार्डका अध्यक्षज्यू पनि हुनुहुन्छ। मैले सम्पूर्णमा एउटा के ध्यान आकर्षण गराउन चाहन्छु भने म आफू प्रधानाध्यापक भएपछि नै यो विद्यालयमा हाम्रा बहिरा विद्यार्थी, बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूलाई कक्षा 5 सम्म मात्रै हामीले अध्यापन गर्न हामी बाध्य छौँ। हामीले त्योभन्दा माथिल्लो कक्षा पढाउन पाए हुन्थ्यो भन्ने हामीलाई इच्छा छ। त्यसको लागि स्रोत शिक्षकहरूको दरबन्दी लगायत अन्य व्यवस्थाहरू पनि गरिदिए हुन्थ्यो भन्ने मैले आशा लिएकी छु। त्यसको लागि मैले स्थानीय निकायलाई ध्यान आकर्षण गराउन पनि चाहन्छु। साथै यस विद्यालयमा आवासको सुविधासहित खासमा 30 जना बच्चाहरूलाई हामीलाई सरकारबाट बजेट आउँछ, तर हामीलाई एउटा अर्को पनि आजभोलि के बाध्यता आइरहेको छ भने अभिभावकहरू जो बहिरा बच्चाहरूका बुवा आमा हुनुहुन्छ उहाँहरूले चाहिँ अरू नयाँ विद्यार्थीहरू ल्याइरहनु भएको छ। हामीले चाहिँ 30 जनाभन्दा बढी विद्यार्थीहरू राखिरहेका छौँ, जबकि हामीलाई 30 जनाभन्दा बढी विद्यार्थीहरूको लागि बजेट चाहिँ आउँदैन। त्यसको लागि पनि पहल कदमी गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
विद्यालयमा जिल्लाभरका 11वटा स्थानीय तहका 36 जना बहिरा र बौद्धिक क्षमता भएका विद्यार्थीहरूले पढ्दै आएका छन्।
दर्शक महानुभाव, हेरिहाल्नुभयो रेसुङ्गा नगरपालिकाले आफ्नो नगरभित्र पर्ने विद्यालयमा पढिरहेका फरक क्षमता भएका विद्यार्थी भाइ बहिनीहरूको लागि लत्ता कपडा सहयोग गरेको थियो। यो रिपोर्ट राख्यौँ भने यसभन्दा अगाडि मजेङ लिफ्टिङ खानेपानी आयोजनाको शिलान्यास भएको छ। यी दुईवटा सामग्रीहरू प्रस्तुत गऱ्यौँ र यी दुईवटा सामग्रीहरू सँगसँगै आजको लागि भने कार्यक्रम हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गाको लागि छुट्याएको निर्धारित समय सकियो। अर्को नयाँ श्रृङ्खलामा नयाँ गतिविधिहरूको साथमा उपस्थित हुनेछौँ। यतिन्जेलसम्म टेलिभिजन सेट अगाडि बसेर हेर्नुहुने दर्शक महानुभावहरू, क्यामेरामा सूर्य सुनार र सहकर्मी अजय जेम्स सँगसँगै महेश बोरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन। नमस्ते।